नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी यति बेला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिमा पुनरागमनले एउटा चर्चा सृजना गरेको छ। यिनै विषयमा आज हामी केलाउने प्रयास गरिरहेका छौँ। त्यसको लागि आज हामीसँग वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ। स्वागत छ दिनेश सर यहाँलाई।
धन्यवाद।
दिनेश सर, अब अहिलेको चल्दो बल्दो विषय भनेको यही नै रहेको छ। झन् अस्ति चाहिँ अब पूर्व राष्ट्रपतिले स्वयं घोषणा गरेर चाहिँ एमाले रोक्दा रोक्दै पनि घोषणा गरेर चाहिँ विभिन्न कारणले गर्दाखेरि चाहिँ म चाहिँ राजनीतिमा आउनुपर्छ भनिराख्दाखेरि विषय थप पेचिलो बनिरहेको अवस्था रहेको छ। संवैधानिक हिसाबले हेर्ने हो भने, नैतिक हिसाबले हेर्ने हो भने कतिको सही कतिको गलत
अब संवैधानिक हिसाबले पनि के देखिन्छ भने संविधानको धारा 61ले राष्ट्रपतिको बन्दोबस्त गरेको छ।
हो?
संविधानको धारा 61 त्यसमा के के मानिएको छ भने राष्ट्रपतिलाई एउटा नेसनल युनिटीको एउटा प्रतीक मानिएको छ। उसले नेसनल युनिटीलाई सम्वर्धन गर्नेछ, प्रवर्धन गर्नेछ। त्यो एउटा हाइएस्ट अफिस हो मुलुकको, जोसँग चाहिँ नेसनल युनिटीको सिम्बल हो, जो कन्स्टिट्युसनको गार्जियन हो, संविधानको पालनकर्ता र संरक्षणकर्ता हो। राष्ट्रपति एज ए इन्स्टिट्युसन पनि हो र त्यो सेनाको पनि परमाधिपति हुन्छ। र त्यस्तो व्यक्ति जो राष्ट्रले नै मानेको व्यक्ति एउटा चाहिँ फेरि पार्टी पोलिटिक्समा इन्टर गर्नु भनेको त्यो आफ्नो जुन अफिसको उनको मर्यादा थियो, किनभने पदहरूको त्यसको चाहिँ कार्यकाल सिद्धिँदैमा त्यो पदसँग जोडिएको जुन नैतिक दायित्वहरू हुन्छ त्यो चाहिँ सिद्धिँदैन, त्यसको कन्टिन्युटी हुन्छ, पदको चाहिँ त्यसको चाहिँ निरन्तरता हुन्छ। जस्तो अमेरिकामा भनिन्छ नि, once president is always president, त राष्ट्रपति भनेको जहिले पनि राष्ट्रपति हो।
Always a president.
अब अहिले हिजो उहाँको प्रेस स्टेटमेन्टमा तल उहाँले पूर्व राष्ट्रपति भन्ने पहिचानै लुकाउनु भयो।
लुकाउनु हो उहाँ अब एमालेको नेत्री, अझ भन्यो भने उपाध्यक्ष।
अब पार्टीको एमालेको चाहिँ उपाध्यक्षको रूपमा उहाँले आफूलाई प्रस्तुत गर्नुभयो। त भन्दाखेरि नेसनको हाइएस्ट पोजिसनमा भइसकेको व्यक्ति जो नेसनलाई नै एउटा अभिभावकत्व प्रदान गर्नुपर्ने दायित्व थियो, अब अहिले आएर उहाँ चाहिँ के गर्नुभयो भने एउटा पार्टीले पनि उहाँलाई एक्सेप्ट गरेको छैन।
यो संवैधानिक प्रश्न हो कि नैतिक प्रश्न मात्रै सृजना भएको हो?
अब त्यसभित्र होइन, दुइटै प्रश्न हो यो।
किनभने संविधानको हिसाबले हामीलाई कहीँबाट केही चिजले पनि रोकेका छैन नि त।
होइन, यस्तो छ होइन, यस्तो छ। संविधानको हामी धेरै टेक्सचुअलिस्ट इन्टरप्रिटेसन भन्छ नि, संविधानको शब्द शब्द अक्षर अक्षर हेरेर मात्रै त्यसको व्याख्या गरिँदैन, त्यसको इम्प्लिकेसन्सलाई पनि हेरिन्छ। त्यसको संविधान भनेको त्यसको अनरिटन रुलहरू पनि हुन्छ। जस्तो अमेरिकाको एउटा धेरै ठुलो कन्स्टिट्युसन लको प्राध्यापक थिए, हार्वर्डका प्रोफेसर। अमेरिकाको संविधान त 5-6 पेजको मात्रै छ, तर त्यति मात्रै होइन अमेरिकाको संविधान, त्यसका धेरै प्रावधानहरू अनरिटन छन्, अदृश्य छ। संविधानलाई हामीले तमसुक जस्तो पढ्नु हुँदैन। ए यसमा त कति महिनामा ब्याज दिनुपर्ने यो त लेखेकै छैन, ब्याज दिनुपर्ने त कुरै लेखेको रहेनछ, या कति पछि पैसा फर्काउने भन्ने कुरै लेखेको रहेछ भनेर हामीले संविधानलाई तमसुक नबनाऊ। तमसुक होइन संविधान। संविधान भनेको the highest law of the land हो, fundamental law of the land हो। यो चाहिँ एउटा भ्यालु सिस्टम पनि हो। संविधानले एउटा चाहिँ भ्यालु सिस्टमलाई पनि बोकेको हुन्छ। र हामीले एउटा सेरेमोनियल राष्ट्रपतिको परिकल्पना गऱ्यौँ।
हो।
संसारको म गुगल गर्दै थिएँ, आज मैले बिहान अलिकति रिसर्च गर्दै थिएँ के दुनियाँमा कुनै सेरेमोनियल राष्ट्रपति के डाइरेक्ट पोलिटिक्समा इन्टर गरेको छ, कहीँ पनि भेटिँदैन। गुगलले खालि नाम देखाउँछ, यो विद्या भण्डारीको देखाउँछ, अरू कसैको नाम देखाएन। मैले धेरै सर्च गरेँ, अरू पनि कहीँ छ। एक दुईवटा मेरी रबिन्सनको नाम त्यहाँ देखायो, तर फरक कन्टेक्स्टमा देखायो। मेरी रबिन्सन चाहिँ आयरल्यान्डको राष्ट्रपति थिइन्। पछि उनी चाहिँ के छ भने उनी डाइरेक्ट पोलिटिक्समा आएको होइन, तर उनी युएनको ह्युमन राइट कमिसनको चाहिँ चेयरपर्सन भइन्, इन्टरनेसनल एउटा ह्युमन राइट मुभमेन्टमा लागिन्। जर्मनीमा एकजना थिए रिचर्ड भन भन्ने, उनी डाइरेक्ट पोलिटिक्समा उनी पनि लागेनन्, तर रिटायर भएपछि उनले धेरै पब्लिक स्पिचहरू दिएर पब्लिक डिस्कोर्सलाई उनले चाहिँ सेप गर्ने काम गरे। तर यसरी चाहिँ के छ भने फेरि पार्टीको चाहिँ सदस्यता लिएर
अब उसले त पार्टी पोलिटिक्स गर्छु किनभनेदेखि व्यक्तिको चाहिँ इच्छा, चाहना र क्षमतामा पनि भर पर्छ कति कुराहरू।
एक्ज्याक्टली।
तपाईँले अमेरिकाको उदाहरण दिइरहँदाखेरि हामीले कति कुराहरू अमेरिकासँग पनि लगेर जोडिरहेका हुन्छौँ। पूर्व राष्ट्रपतिहरू आफ्नो व्यवसाय गरेर बसेका छन्, पूर्व राष्ट्र यो पदावधि सकिसकेपछि उनीहरूले गर्दा हुँदो रहेछ।
हो।
हाम्रो चाहिँ यहाँ चाहिँ सबैलाई पाल्नुपर्ने, सबैलाई चाहिँ भत्ता दिनुपर्ने, पूर्व राष्ट्रपति तपाईँको चाहिँ रामवरण यादवलाई पनि दिनुपर्ने, विद्या भण्डारीलाई पनि दिनुपर्ने, भोलि चाहिँ रामचन्द्र पौडेल चाहिँ निस्किनुभयो भनेदेखि उहाँलाई पनि सेवा सुविधा दिनु पऱ्यो। त्योभन्दा त उहाँहरूले जानेको चिज गरेर बस्ने भने फेरि हाम्रै समाज हो यो तर्क गर्ने पनि होइन।
अब एउटा कुरा म अर्को म भन्छु, अर्को म के
यसलाई त्यसरी जोडेर हेर्न मिल्छ कि मिल्दैन यो विषयलाई?
हो त्यो एक्ज्याक्टली त्यो पनि मिल्छ, तर म अर्को कुरा के भन्छु भने यो अब संविधानको पनि किन बरखिलाफमा छ भने, किनभने संविधानले चाहिँ के छ भने एउटा नन पार्टिजन, किनभने जब राष्ट्रपति भइसकेपछि उसले दलसँगको आफ्नो आबद्धतालाई त्याग्नुपर्ने हुन्छ, त्याग्नुपर्छ।
त्याग्नुपर्छ।
त्यो त्याग्ने भनेको चाहिँ होइन फेरि फर्किन, त्यो चाहिँ टेम्पोररी ढङ्गले मात्रै मैले त्यागेको हुँ, पछि म फेरि फर्केर आउँछु भन्न मिल्दैन। त्यागेको पछि भने चाहिँ त्यागेको हो नि,
त्यो त मन वचन कर्मले त्याग्नु पर्यो नि त।
होइन त्यो त सस्पेन्सनमा होइन नि, निलम्बनमा होइन कि त्याग हो।
त्यही त, अन the date उहाँले त्यागिसकेपछि चाहिँ कुनै पनि दलीय रूपमा चाहिँ उहाँ आउनु हुँदैन भन्ने एउटा
त्याग र निलम्बन यस्तो छ, दलीय दलको आबद्धता त्याग गर्नुपर्ने छ, दलको आबद्धता चाहिँ निलम्बनमा रहनेछ भनेको छैन नि त। त्याग र निलम्बनमा फरक भने के हुन्छ भने निलम्बन भनेको फेरि फुकुवा हुन्छ, त्यो कन्डिसनल हुन्छ, टाइम बाउन्ड हुन्छ।
फरक छ। हो,
तर त्याग भनेको चाहिँ के छ भने एकचोटि त्याग गरेपछि त्यो सदाको लागि त्याग हो। अर्को यसले संविधानलाई कहाँनिर ड्यामेज गर्छ भने राष्ट्रपति भइसकेको व्यक्तिले एउटा चाहिँ राष्ट्रको अभिभावकको रूपमा काम गर्नुपर्ने हुन्छ, संविधानको रक्षकको रूपमा काम गर्नुपर्ने हुन्छ, एउटा नेसनको लार्जर इन्ट्रेस्टमा काम गर्नुपर्ने हुन्छ। तर अब राष्ट्रपति भइसकेको व्यक्तिले किनभने भोलि फेरि ऊ चाहिँ त्यही पार्टीमा फर्किनु छ भनेपछि त्यही पार्टीको चाहिँ हित सम्वर्धन गर्नु पर्यो, त्यही पार्टीको गोटी भएर काम गर्नुपर्ने हुन्छ नि त।
यो बडा यो अचम्म, यो बडा त्यही त कन्ट्राडिक्टरी चाहिँ कहाँनिर हुँदो रहेछ भने दिनेश सर, हाम्रो अपेक्षा त्यही हो होइन, दलभन्दा चाहिँ माथि उठ्नुपर्छ भनेर भन्ने।
संविधानलाई ड्यामेज गर्यो कि गरेन मान्छेले जुन भन्दैछ नि त्यो हो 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 हो
तर राष्ट्रपतिको कार्यकाल विवादित पनि किन बनाइन्छ त भन्दाखेरि दलीय आबद्धताको कारणले गर्दाखेरि।
हो हो।
राष्ट्रपति विद्यादेवी भण्डारीको पनि विभिन्न अब राजनीतिक दललाई के पर्छ कुनै त्यही गर्ने, रामचन्द्र पौडेललाई त्यही गर्ने होइन।
अब जस्तो भन्नुहोस् न, राष्ट्रपति जस्तो विद्यादेवी भण्डारीजीको म त त्यो बेलै भन्थेँ उहाँलाई त अरू कुनै पनि एउटा इस्टाब्लिस डेमोक्रेसी भएको भए उहाँलाई चाहिँ महाभियोग लाग्थ्यो। वास्तवमा ओलीजी र विद्याजीले एउटा चाहिँ त्यो अन्डरवर्ल्डको भाषामा भन्छ नि सुपारी उठाएको भन्छ नि, त उहाँ दुवैजना मिलेर सुपारी नै उठाउनु भएको थियो कि यो संविधानले म सध्याएर छाड्छु। पटक पटक चाहिँ के छ भने अनकन्स्टिट्युसनल ढङ्गले exact exactly exact exactly exact exactly
त्यही दलै हो नि त फेरि उक्साउने त होइन। त्यहाँ गएर चाहिँ अहिले चाहे Ramchandra पौडेलको नाममा होस् अथवा विद्यादेवी भण्डारीको नाममा नै किन नहोस् होइन, यो त ओपन सिक्रेट जस्तो चाहिँ देखिएको छ भनेपछि उनीहरूलाई नै फेरि प्रब्लम
exactly exactly हो एक्ज्याक्टली हो हो। त्यस कारण के देखियो भने त उहाँहरूले त अब सुपारी नै उठाउनु भएको रहेछ कि यो संविधानलाई सिद्ध्याउँछु, लोकतन्त्र सिद्ध्याउँछु। र अहिले पनि उहाँले त्यो सुपारी उठाएको कुरो अहिले पनि उहाँ निरन्तरता दिइरहनु भएको छ। किनभने त्यो बेला राष्ट्रपति हुँदाखेरि उहाँले चाहिँ पटक पटक संसद विघटन गर्नुभयो, संविधानलाई मिचेर, अध्यादेशहरू जारी गर्नुभयो संविधानलाई मिचेर, 52 जनाको नियुक्ति गरियो संविधानलाई मिचेर, अरू त्यस्ता धेरै कामहरू उहाँले गर्नुभयो जसमा चाहिँ साँच्चीकै भन्यो भने राष्ट्रपति कार्यालय एमालेको एउटा चाहिँ गुटको सम्पर्क कार्यालय जस्तो थियो।
हो। अब नागरिकताको लिएर अब अहिलेको सम्मानीय राष्ट्रपति संस्थालाई पनि विवादित बनाउने प्रयास भयो।
त्यसको कुनै एक्ज्याक्ट त्यो एउटा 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 गुटको त्यो चाहिँ एउटा चाहिँ सम्पर्क कार्यालयभन्दा बढी माथि उठ्न सकेन। त्यो अफिसको जुन प्रेस्टिज हो त्यो इन्हान्स हुन सकेन। वास्तवमा हिजो राष्ट्रपति हुँदाखेरि पनि विद्या भण्डारीजीले संविधानलाई ड्यामेज गर्नुभयो। अहिले राष्ट्रपतिबाट रिटायर भइसकेपछि पनि उहाँको चाहिँ जुन उहाँले कसम खानुभएको छ कि यो संविधानले सिध्याएरै छाड्छु, त्यो संविधानलाई सिध्याउने धन्दामा अहिले पनि लाग्नु भएको छ। र यो चाहिँ एउटा अहिले हेर्नुहोस् न, यो गणतन्त्र आयो, गणतन्त्र क्राइसिसमा छ र उहाँहरूको यो एक्टिभिटिजले के देखिन्छ भने गणतन्त्रलाई झनै कमजोर बनाउँछ। यो संविधानलाई
नैसर्गिक अधिकार हो भनेर पनि उहाँले चाहिँ मेन्सन गर्नुभयो होइन।
होइन अधिकार
यो चाहिँ संविधान प्रदत्त अधिकारै मैले चाहिँ यो चाहिँ इन्जोय गर्न लागिरहेको छु भने के का चाहिँ त्यसमा चाहिँ टाउको दुखाइ भयो भन्ने किसिमको अभिव्यक्ति पनि छ, विश्लेषण पनि छ होइन।
होइन अधिकार होइन अधिकार पनि कस्तो हुन्छ भने
यसलाई चाहिँ कसरी हेर्ने?
होइन अधिकार पनि कस्तो हुन्छ होइन, मौलिक हक दुईवटा हुन्छ क्या।
मौलिक हक त मौलिक अधिकार त हो नि त फेरि।
मौलिक हक भनेको एउटा कमन मान्छेको मौलिक हक हुन्छ, उहाँ यत्रो चाहिँ नेसनको परमाधिपति भइसकेको व्यक्ति फर्स्ट होइन, सुविधा त्यागेर पनि हुँदैन नि,
उहाँले त सुविधा त्यागिसक्नुभयो। अब कुनै बेलामा तपाईँको राजतन्त्रात्मक मुलुकमा पनि त त्यही हुन्थ्यो नि त होइन, पूर्व भइसकेको अब अथवा चाहिँ तपाईँको चाहिँ अधिराजकुमारले चाहिँ पदवी त्यागेर चाहिँ पूर्व भइसकेपछि उनले के गर्छ भन्ने कुरा त फेरि राष्ट्रसंस्थासँग अथवा चाहिँ दरबारसँग त्यति मतलबको कुरा हुँदैन थियो होइन। अब अहिले पनि मैले चाहिँ त्यागिसकेँ, राष्ट्रपतिले मैले त्यागिसकेँ भनेर भन्नुहुन्छ भनेदेखि त फेरि अब्जेक्सन चाहिँ किन हुन्छ भन्ने मात्रै।
होइन त्यागिसके। अब हिजो मैले हेर्दै थिएँ उहाँको त्यो मिलिट्रीको मान्छेहरू त्यहाँ थियो, त्यो सेक्युरिटीमा उहाँको आर्मीको मान्छे थियो, त्यो के हो? त्यो सुविधा त्यागेको हो कि के हो त्यो? हिजो मैले हेर्दाखेरि टिभीमा ठ्याक्कै मेरो आँखा पऱ्यो, एकजना मिलिट्रीको मान्छे अघि पछि गर्दै थियो, कागजहरू देखाउँदै थियो, के थियो? अब एउटा आर्मीको सेक्युरिटी गार्ड लिएर अनि उहाँले चाहिँ फेरि एउटा चाहिँ गुटिया राजनीतिमा आउन मिल्छ, पार्टी पोलिटिक्स पनि होइन, उहाँको त गुटिया राजनीति हो। एमाले भित्रको एउटा गुटले
एउटा गुट एमाले पनि सर्वसम्मत रूपमा चाहिँ नस्वीकारिसकेको अवस्था हो।
छैन उहाँलाई एउटा गुटले त उहाँ चाहिँ के छ भने एउटा हिजो पनि एउटा गुटको लागि प्रयोग हुनुभयो, ओली गुटको लागि, अहिले ओली इतर गुटले उहाँलाई प्रयोग गर्न खोजिरहेको छ। त हिजो पनि उहाँ राष्ट्रपति हुँदा पनि कठपुतली राष्ट्रपति हुनुभयो, अहिले पनि उहाँ चाहिँ एउटा कठपुतलीको काम गर्दै हुनुहुन्छ। त्यस कारण के हो भने यो यसबाट चाहिँ के छ भने यो नेपालको डेमोक्रेटिक जुन प्रोसेस हो, यो अहिलेको संवैधानिक जुन प्रक्रिया हो, संवैधानिक लोकतन्त्र हो, यो अगाडि बढ्दैन, यसले ड्यामेज गर्छ त्यो। र यो चाहिँ यो नैतिक प्रश्न त हुँदै हो, किनभने संविधान भनेको एउटा नैतिक दस्तावेज पनि हो। लोकतन्त्र भनेको तमसुको आधारमा मात्रै लोकतन्त्र चल्दैन, यसका एक्टर्सहरूमा हाई लेभल अफ इन्टिग्रिटी चाहिन्छ, उच्च नैतिक चरित्र भएको यसले एक्टर्सहरू खोज्छ। तर हाम्रो कसो भयो भने हाम्रा नेताहरूले भन्छन् कि हामीले संविधान उच्च कोटिको बनायौँ, तर उच्च कोटिको संविधान बनाएर मात्रै पुग्दो रहेनछ। यदि एक्टर्सहरूको निम्न कोटिको नैतिक चरित्र छ भने उच्च कोटिको संविधानले फङ्सन गर्दैन।
पोलिटिकली मात्रै इन्क्लाइन हुन नपाउने हो कि अथवा चाहिँ खास के हो कुरो चाहिँ?
होइन, पार्टिजन पोलिटिक्स गर्न पाइएन।
बाँकीहरू जे पनि गर्न पाइयो।
बाँकी होइन जे पनि इन the sense के छ भने जस्तो भन्नुहोस् न, जस्तो जर्मनमा रिचर्डले गरे, रिचर्डले के गर्यो भने उनी चाहिँ युनिभर्सिटीमा जान्थे, पब्लिक स्टेटमेन्टहरू दिन्थे, लेक्चर्सहरू दिन्थे, जस्तो गर्छ नि ओबामाले पनि त होइन।
ओबामाले त्यही त हो, हामीले यसरी जोडेर हेर्न मिल्यो।
आखिर
ओबामाले जे जानेको थियो त्यही गरे, हाम्रो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जे जानेको छ त्यही गर्न चाहनुभएको छ।
एक्ज्याक्टली उनीहरूले होइन क्लिन्टनले क्लिन्टन फाउन्डेसन खोलेर च्यारिटी गरिरहेको हुन्छन्, स्कलरसिपहरू दिइरहेको हुन्छन्, त्यस्तो काम गर्नलाई कसैले रोकेको छैन, तर त्यो गर्न मिल्छ। वास्तवमा चाहिँ के छ भने एउटा नेसनको फर्स्ट सिटिजन भइसकेको व्यक्तिले नेसनलाई इन्सपायर गर्न सक्नुपर्छ, नैतिक मर्यादाहरूमा बस्न सक्नुपर्छ, नैतिकताको सञ्चार गर्न सक्नुपर्छ। र एउटा के हुन्छ भने एउटा नेसनको कन्साइन किपरको रूपमा उहाँले चाहिँ के छ भने राष्ट्रलाई सचेत बनाउन सक्नुहुन्छ, पब्लिक ओपिनियनलाई एजुकेट गर्न सक्नुहुन्छ, आफ्नो अनुभवहरू सेयर गर्न सक्नुहुन्छ। त त्यो चाहिँ it is quite expected, त्यो गर्यो भने त्यो लेजिटिमेट हुन्छ। तर अब चाहिँ म गुटको राजनीति गर्छु, फेरि अब एमालेको म प्रारम्भिक समितिमा गएर चुनाव लड्छु, बुथ समितिमा चुनाव लड्छु, बुथ समितिकै चुनाव हाऱ्यो भने के हुन्छ? अहिले हेर्नुहोस्, एउटा राष्ट्रपति भइसकेको व्यक्तिले कति धेरै राष्ट्रको मर्यादालाई त उहाँले ध्वस्त गर्नुभयो नि, किनभने राष्ट्रपति भइसकेको व्यक्ति अब एउटा पार्टीकोले उनलाई सदस्यता पनि दिन तयार छैन, होइन, एउटा पार्टीले उहाँलाई सदस्य मान्न पनि तयार छैन भनेपछि त ड्यामेज गर्नुभयो नि त। उहाँले चाहिँ आफूलाई मात्र होइन, यो एउटा चाहिँ प्रेसिडेन्सीलाई नै एउटा सेरेमोनियल राष्ट्रपतिको जुन पद हो, first citizen of the nation हो, नेसनल युनिटीको प्रतीक हो, उहाँ त के छ भने अहिले पनि एउटा युनिफाइङ भूमिका खेल्न सक्नुहुन्छ नि, राष्ट्रिय एकताको जुन भूमिका खेल्न सक्नुहुन्छ नि। अब गुटले पनि उहाँलाई मान्न तयार छैन भन्ने बेलामा धेरैजनाले उहाँको पक्षमा थिए, पछि तिनजनाले मात्रै नोट अफ डिसेन्ट लेखे। त भन्दाखेरि यो पदको त हुनु फजियत भइसक्यो नि, धेरै ठुलो यसको चाहिँ ड्यामेज भयो, नेसनको प्रेस्टिज चाहिँ ड्यामेज भयो। राष्ट्रपतिको पद एउटा यस्तो पद हो जो राष्ट्रको प्रतिष्ठासँग मर्यादासँग जोडिएको पद हो। परमाधिपति भएको नाताले सेनाको धेरै गोप्य सूचनाहरू उनलाई हुन्छ, पुग्या हुन्छ, त्यसको त दुरुपयोग हुन सक्ने भयो नि।
राष्ट्रपतिसम्म चाहिँ पुग्या हुनसक्छ।
र वास्तवमा चाहिँ के छ भने
उसो त त्यो कुरा त धेरै कुराहरू त तपाईँको चाहिँ नेता नेता लेभलसम्म पुगिसकेको छ नि पछिल्लो समय त।
एक्ज्याक्टली
त्यही भएर अब त्यो हाम्रो एक्सपेक्टेसन मात्रै पो हो त, राष्ट्रपतिमा पुगिसकेपछि चाहिँ यो विषय चाहिँ एकदम कन्फिडेन्सियल छ है भन्ने कुरा
हो। अब तपाईँहरूले म एउटा कुरा भनौँ, जुन मान्छेहरूले भन्छ नि यो कहाँ संविधानमा लेखेको छ, संविधानलाई अक्षर अक्षर नपढाउँ। र एउटा कुरा के हो भने संविधान भनेको चाहिँ यो के परिकल्पनामा लेखिएको हुन्छ भने यसका जुन हाई कन्स्टिट्युसनल फङ्सनरिजहरू हुन्छन् तिनीहरू अनसिन त हुँदै हुन्छ, अनसिन पनि हुन्छ।
अनसिन पनि हुन्छ भन्ने कुरा हो, त्यो हो मानिने हो भन्ने कुरा हो।
र एउटा के मान्यतामा संविधान लेखिन्छ भने कि प्रधानमन्त्री राष्ट्रपति भइसकेको व्यक्ति यति उच्च नैतिक चरित्र होला कि भोलि यो पदको मर्यादामा आँच आउने उसले काम गर्ने छैन। भोलि राष्ट्रपतिबाट हटेपछि ऊ फेरि गएर चाहिँ बुथ समितिको चुनाव लड्ला भन्ने संविधान निर्माताले परिकल्पना गरेन। यति लो लेभलको परिकल्पना गरेन, यति मर्यादा त त्यसले राख्ला भने लो लेभलको त हो नि।
यसलाई लो लेभल भन्न मिल्छ
तपाईँ यत्रो हाइएस्ट पोजिसनमा भइसकेको व्यक्ति अब फेरि तपाईँ बुथ समितिमा म चुनाव लड्छु, मलाई सक्रिय सदस्यता देऊ, पार्टी अफिसमा गएर उहाँ लडाकु गर्नुहुन्छ, पार्टीभित्र चाहिँ के
भइसक्यो मान्छे। यो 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 नितान्त नैतिक रूपमा मात्रै प्रश्न चाहिँ खडा भयो है।
होइन, नैतिक पनि हो र कानुनी प्रश्न पनि हो। जस्तो भन्नुहोस् न, तपाईँ एउटा चाहिँ राष्ट्रिय एकताको प्रतीक भइसकेको व्यक्तिले अब के गर्दै हुनुहुन्छ? राष्ट्रिय एकतालाई त खण्डित गर्ने काम गर्दै हुनुहुन्छ। तपाईँको व्यक्तित्व सर्वमान्य व्यक्तित्व हो नि, राष्ट्रपति हुँदाखेरि तपाईँको व्यक्तित्व सर्वमान्य हो। यद्यपि उहाँले राष्ट्रपति हुँदाखेरि पनि संविधानले धेरै ड्यामेज गर्नुभयो।
यिनै विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ दिनेश त्रिपाठी। पुनः स्वागत छ दिनेश सर यहाँलाई।
धन्यवाद।
दिनेश सर, अब घाटा चाहिँ के चाहिँ हुन्छ त उनी पोलिटिक्समा आइदिँदाखेरि? अब कुनै न कुनै रूपमा राजनीतिक रङ उहाँ राजनीतिबाटै प्रेरित भएर राजनीतिबाट राजनीतिक दलबाट चाहिँ उहाँ राष्ट्रपति हुनुभएको कतै न कतै त्यो चाहिँ अब प्र्याक्टिकली पनि कतै न कतै इन्क्लाइन हुन्छ भन्ने कुरा त्यो जगजाहेर कुरा नै छ। सेवा सुविधा त्यागिसकेपछि फेरि पोलिटिक्समा आउँछु, राष्ट्रको लागि सेवा गर्छु भनिरहँदाखेरि त्यसले ह्याम्पर चाहिँ के के गर्छ, कहाँ कहाँ ह्याम्पर गर्छ?
होइन, पहिलो कुरा त सेवा गर्नलाई चाहिँ पदै हुनुपर्छ भन्ने छैन। म चाहिँ राजनीतिक दलको जिल्ला समितिमा भएपछि, केन्द्रीय समितिमा भएपछि या पार्टीको अध्यक्ष भएर मात्रै मैले सेवा गर्छु भन्ने छैन। सेवा गर्नलाई एउटा मोरल अथोरिटी हो। सबभन्दा ठुलो कुरो चाहिँ लोकतन्त्रमा सबैभन्दा ठुलो शक्ति भनेको मोरल अथोरिटी हो, नैतिक शक्ति हो। अब ड्यामेज त उहाँले अलरेडी गरिसक्नुभयो। अब आउने, अब उहाँ टेक्निकली अब एमाले सदस्यता दिएन, अब उहाँले फेरि पोलिटिक्समा उहाँको पोलिटिक्स पार्टी तोड्न सक्ने अब उहाँले कति उहाँमा हिम्मत छ र कतिजना मान्छेले साथ दिन्छन्, अब त्यो फरक पार्ट हो।
उहाँ एमाले भित्रै बसेर राजनीति गर्छु भन्नुभएको छ।
तर already the damage has been done. जुन चाहिँ
राजनीति चाहिँ गर्न पाइएन, राजनीति गर्न पाइएन, लो लेभलमा आएर फेरि म चाहिँ चुनाव लड्छु भनेर भन्न पाइएन।
होइन गर्न पाइएन, तर ड्यामेज एक्ज्याक्टली होइन, ड्यामेज त अब उहाँले गरि नै सक्नुभयो। त्यो गएर चाहिँ के छ भने आफ्नो परिचय नै जब उहाँले पूर्व राष्ट्रपतिको पहिचानै लुकाएर
यसले चाहिँ राष्ट्रपति संस्थाको गरिमालाई कसरी ह्याम्पर गर्छ?
होइन, गरिमा त खतम भइसक्यो नि। वास्तवमा चाहिँ के छ भने यसले एउटा पब्लिक जुन ट्रस्ट हुन्छ नि इन्स्टिट्युसनहरूमाथिको, लोकतन्त्र भनेको एउटा ट्रस्टमा चल्ने सिस्टम हो। यसले चाहिँ जनतामा चाहिँ व्यापक एउटा चाहिँ डिफिसिट अफ ट्रस्टको स्थिति आउँछ।
त्यो ट्रस्ट विगतमा पनि नेपाली जनताले कमै गरेको थियो, अहिले झन् यस्ता गतिविधिले झन् धराशायी बन्न खोज्यो भन्ने किसिमको तपाईँको बुझाइ।
राष्ट्रपति एउटा झनै गर्छ। अब चाहिँ के छ भने यो अहिले गणतन्त्र, अहिले चाहिँ हामीले रिपब्लिकन एउटा एक्सपेरिमेन्ट गर्दैछौँ। मान्छेले यो राष्ट्रपतिले पनि यस्तो गर्दो रहेछ भनेपछि यो त बेकार हुँदो रहेछ भनेर मान्छेको त एउटा डिफिसिट अफ ट्रस्टको स्थिति हुन्छ नि त, एउटा विश्वास गुम्छ नि त। कुनै पनि इन्स्टिट्युसन एउटा ट्रस्टवर्दी रहेन, कुनै पनि एउटा व्यक्ति कमसेकम सम्मानित व्यक्तिको रूपमा एउटा पनि व्यक्ति छैन, नेसनले ट्रस्ट गर्ने व्यक्ति एउटा पनि रहेन। राष्ट्रपति फर्मर प्रेसिडेन्ट पनि he or she could be the conscience keeper of the nation. राष्ट्रको एउटा चाहिँ के छ भने आत्मालाई एउटा रिप्रेजेन्ट गर्ने, क्राइसिसको बेलामा चाहिँ विवेकको बाणी प्रदान गर्ने, पार्टीको इन्ट्रेस्टभन्दा माथि उठेर बोल्न सक्ने त्यस्तो पर्सनालिटिजहरू मुलुकमा चाहिन्छ। अब एउटा पनि त्यस्तो पर्सनालिटी रहेन। राष्ट्रपति भइसकेको व्यक्ति फेरि बुथ समितिमै चुनाव लड्नुपर्ने, यो के खालको चाहिँ स्थिति हो, यो चाहिँ बुझ्न सकेको छैन। वास्तवमा के देखिन्छ भने एउटा राष्ट्रपति हुने मेटेरियल पनि नभएको व्यक्ति, जोसँग राष्ट्रपति हुने कुनै योग्यता छैन, क्षमता छैन, त्यो नैतिक छैन, त्यो चाहिँ हाई लेभल अफ त्यो इन्टिग्रिटी चाहिन्छ त्यो नै छैन। अब त्यस्तो व्यक्तिलाई राष्ट्रपति बनाइयो अनि राष्ट्रपति हुँदा पनि उहाँको चाहिँ track record is very poor, संविधानको पटक पटक उल्लङ्घन भयो। अघि पनि मैले भने त्यो त साँच्चीकै भन्यो भने राष्ट्रपति कार्यालय त एउटा गुटको कार्यालय जस्तो भयो। त्यो बेला अरू कुनै रिच डेभलप डेमोक्रेसी भएको भए महाभियोगै लाग्थ्यो, तर त्यो खैर नेपालको कन्टेक्स्टमा त अब त्यस्तो हुने थिएन। अब अहिले आएर फेरि के छ भने फेरि संविधानलाई ड्यामेज गर्न खोजिँदैछ। फेरि चाहिँ के हो भने एउटा पदको मर्यादा, इन्स्टिट्युसन, राष्ट्रपति भनेको एउटा व्यक्ति होइन, एउटा इन्स्टिट्युसन हो। फर्मर प्रेसिडेन्ट पनि एउटा इन्स्टिट्युसन हो नि। Former president of Nepal, former president of नेपालको जुन फर्स्ट सिटिजन भइसकेको व्यक्ति राष्ट्रपति नै फर्स्ट सिटिजन हुन्छ त अरू त सामान्य सिटिजन हुन्छ। त त्यस कारण के छ भने यसले एउटा उहाँले एउटा के गर्नुभयो भने त्यो ट्रस्टलाई हाइजेक गर्नुभयो, त्यो चाहिँ विश्वासलाई चाहिँ अपहरित गर्नुभयो। उहाँले त्यो मर्यादा राख्न सक्नु भएन।
यो कुरालाई अलिकति यसरी जोड्दाखेरि के हुन्छ, अब यो फर्स्ट राष्ट्राध्यक्ष भइसकेको मान्छे राजनीतिमा आउनुहुन्न मूल थिम होइन। पूर्व राजा ज्ञानेन्द्रले पनि बेला बेलामा चाहिँ राजनीति गर्न खोजे, अब राजनीति गर्ने हो भनेदेखि चाहिँ राजनीति गर्नलाई आउनु भन्ने किसिमको चाहिँ ललकार दिन्थे नि होइन। अहिले चाहिँ यसरी राष्ट्रपति भइसकेको मान्छेलाई चाहिँ एमाले रोकेको अवस्था रहेको छ, यो गलत हो राष्ट्राध्यक्ष भनेर। यो चाहिँ राजनीतिक रूपमा हेर्ने, संवैधानिक रूपमा हेर्ने भने एमालेको बडकपन हो कि अथवा चाहिँ त्यहाँभित्र कुनै स्वार्थ मिश्रित गन्धहरू पनि देखिन्छ?
होइन, अब यो यस्तो छ, यो त अहिले विद्या भण्डारीजीको जुन पोलिटिकल मुभ हो, उहाँ त एउटा पोलिटिकल टुलको रूपमा प्रयोग हुँदै हुनुहुन्छ। किनभने एउटा के देखियो भने हुन त ओलीजीको समस्या के छ भने उहाँ पनि के छ भने उहाँ आफ्नो सुविधाको लागि सबै नियमहरू तोड्नुहुन्छ। 70 वर्षको रुलको लागि उहाँले एडभोकेसी गर्नुभयो, जब उहाँको उमेर 70 वर्ष पुग्यो अनि उहाँको त्यो रुल चाहिँ हटाइँदैछ।
70 वर्षे
उहाँले भन्नुभयो दुई कार्यकाल, अब अहिले उहाँको दुई कार्यकाल भएपछि त्यो पनि हटाइँदैछ।
दुई कार्यकाल,
भनेपछि के छ भने उहाँ चाहिँ के हुन्छ भने one rule for our self र another rule for our enemy भने जस्तो, मित्रको लागि एउटा रुल, शत्रुको लागि अर्को रुल गर्नुहुन्छ भन्दाखेरि अब र पार्टीभित्र उहाँको चाहिँ पर्सनालिटी कस्तो छ भने त्यो एकदमै बुलडोज गर्ने खालको पर्सनालिटी छ। अनि के भइदियो भने एमालेभित्र यति सफोकेसन भयो र एमालेभित्र अब अर्को कुनै पर्सनालिटी भएन जसले त्यो असन्तुष्टहरूलाई, अवसर नपाएकाहरूलाई, ओलीको चाहिँ पेलाइमा परेकाहरूलाई एउटा चाहिँ ओत प्रदान गरोस्, त्यस्तो पर्सनालिटी कोही पनि भएन। ओलीजीको के छ भने त्यसलाई
त्यसको रूप विद्यादेवी भण्डारीमा देखिए कतिले
अब त्यो चाहिँ के छ भने ओलीजीसँग जो चरम रूपमा असन्तुष्ट छन्, जो दब्बु कार्यकर्ताहरू छन्, बधुवा मजदुर जस्तो छन्, ओलीको अगाडि बोल्न सक्दैनन् र ओली पनि के छ भने त्यो ड्यामेजै गरिदिन्छ। जस्तो भन्नुहोस् न, भीम रावलजी त्यत्रो काबिल मान्छे, त्यत्रो राम्रो ओरेटर मान्छे, मलाई चाहिँ एमालेको लागि उहाँ धेरै ठुलो एसेट हुनुहुन्थ्यो।
उहाँलाई आइसोलेसनमा पठाइदिनु भयो।
अब उहाँलाई जिरो बनाइदिनु भयो। ओलीजीले यति लखेट्नुभयो कि उहाँको पार्टीमा अहिले कुनै स्थान छैन। अब त्यस कारण के छ भने अरू सबैलाई चाहिँ आफ्नो करियरको चिन्ता छ। त्यस कारण उनीहरूलाई के छ भने विद्या भण्डारीजी एउटा हाम्रो लागि एउटा चाहिँ रक्षा कवचको रूपमा, एउटा ओतको रूपमा उहाँले प्रयोग गर्न चाहन्छन्। र एउटा अर्को कुरा पनि के छ भने अब ओलीजीको पर्सनालिटीसँग असन्तुष्ट अरू पात्रहरू छन्, जस्तो पार्टीभित्र कतिले पार्टी तोडेर गए, अरू वामपन्थीहरू छन् जो चाहिँ के चाहन्छन् भने कहीँ न कहीँ एउटा सर्भाइभल स्ट्राटेजीमा, सबैको पोलिटिक्स भनेको सर्भाइभल स्ट्राटेजी हो। जस्तो भन्नुहोस् न, अब माओवादी नै हामी पनि विद्या भण्डारीले एउटा
विद्यादेवी भण्डारी आइहाल्यो भनेदेखि हामी पनि जान पाइन्छ कि भन्ने किसिमको चाहिँ ठाउँ पो देला कि।
नेता मानेर अनि हामीले एउटा सबै वामहरूको एउटै पार्टी बन्न सक्छ कि, किनभने अहिले वामपन्थीहरूको समस्या के छ भने एक्लै कोही चुनाव जित्न सक्दैन। माधवजीहरूलाई पनि त्यो क्राइसिस छ, झलनाथजीहरूलाई त्यो क्राइसिस छ, इभन प्रचण्डजीहरूलाई पनि अब अर्को चुनावमा खैरियत छैन। अनि एउटा लार्जर चाहिँ के छ भने एउटा युनिटी बनाएर अब त्यसमा त ओलीजीसँग त उहाँ उनीहरूको त धेरै ठुलो टसल भइसक्यो, एउटा चाहिँ इगो क्राइसिस भइसक्यो। अनि त्यस्तो पर्सनालिटी को हुनसक्छ भन्दाखेरि विद्याजीलाई प्रयोग गर्न खोजिएको छ। विद्याजीको आफ्नोमा केही उपयोगिता छैन, तर उनीहरूको लागि ठुलो उपयोगिता त्यो छ कि चाहिँ एउटा ओतको रूपमा, एउटा छाताको रूपमा त्यो खालको चाहिँ प्रयोग गर्न खोजिएको छ। तर विद्याजीमा त्यत्रो कुनै क्यारिस्मेटिक लिडरसिप क्वालिटी म केही पनि देख्दिनँ। उहाँले चाहिँ ड्राइभ गर्न सक्ने, हाँक्न सक्ने त्यो पोलिटिकल डाइनामिजम, त्यो थट, त्यो मदन भण्डारी जस्तो प्रखरता, त्यो विचारको शक्ति त्यो उहाँमा केही पनि छैन। उहाँको चाहिँ हेर्दाखेरि विचार शून्यता छ, राजनीतिक रूपमा उहाँको समझ पनि अत्यन्त न्यून छ जस्तो मलाई लाग्छ। उहाँसँग कुनै त्यो राइटिङ इन the wall, सिचुएसनलाई analysis गर्न सक्ने, बुझ्न सक्ने त्यो क्षमता छैन। संविधानको अक्षर र भावना के हो त्यो बुझ्न सक्ने क्षमता छैन। मलाई लाग्दैन उहाँलाई कुनै यो ग्लोबल पोलिटिक्स यो सबै कुराको केही जानकारी छ जस्तो मलाई लाग्दैन।
यो चाहिँ के भनेदेखि अलिकति महिला नेतृत्व अगाडि आइरहँदाखेरि चाहिँ पुरुष मानसिकताले भनेको कुरा त होइन नि हो।
होइन, यस्तो छ, यो पुरुष र महिलाको कुरै छैन, यो संविधानको कुरो छ, लोकतन्त्रको कुरा छ। हरेक कुरामा चाहिँ हामीले महिला पुरुष होइन जोड्नु जरुरी छैन।
जेन्डर इस्यु जोड्नु जरुरी छैन।
तपाईँ चाहिँ के छ भने नेसनको यत्रो ठुलो पोजिसनमा पुगेर पनि फेरि अहिले महिला र पुरुषको कुरो गर्न मिल्छ? तपाईँ त you are the first citizen of the nation भइसकेको व्यक्ति हो दुईचोटि, अनि अहिले आएर महिलाको कार्ड प्रयोग गर्नु जरुरी छैन, गर्नु पनि हुँदैन। उहाँ चाहिँ के छ भने उहाँलाई त राष्ट्रपति मानिसकेका हो नि, होइन? त्यस कारण के हो भने तर हामीले चाहिँ के छ भने महिला पुरुषको आँखाले हेर्नु हुँदैन। महिला have equal right, महिलाहरूलाई पनि नेतृत्वमा जाने त्यति नै अधिकार छ।
तर यसले सम्मान गिराउँछ भन्ने मात्रै कुरा हो।
म त भन्छु महिलाहरूलाई झन् बढी अवसर दिनुपर्छ। जहाँ महिलाको कुरा छ भने महिलालाई बढी प्राथमिकता दिनुपर्छ भन्ने मेरो धारणा छ।
उनले मैले चाहिँ सुविधा त्यागेँ भनेर भन्नुभयो नि, त्यसलाई बडकपनको रूपमा हेर्ने, किनभने अहिले चाहिँ राष्ट्रपति संस्थासँग जोडेर चाहिँ यो प्रश्न पनि बारम्बार उठ्ने कारणले गर्दा जाँदा जाँदै मैले यो प्रश्न चाहिँ सोधेँ।
तर यहाँ होइन, अब त्यो त्यागेर पनि त्यागिँदैन। जस्तो भन्नुहोस् न, हिजो मिलिट्रीको मान्छे थियो त्यहाँ, त त्यागेर पनि त्यागी, खै त त्यागेको त के त्याग्यो त? तलब मात्रै के भत्ता सत्ता आउँछ त्यो मात्रै त्यागेको हो कि? त्यो कुराको अर्थ छैन, बुझ्नु भएन? त्यो कुराको अर्थ छैन कि के त्यागेँ र के त्यागिनँ। कुरा के हो भने तपाईँको के छ भने फर्मर प्रेसिडेन्टको एउटा टाइटल त छ नि, त्यो पदमा त तपाईँ रहनुभएको हो नि, होइन?
त्यो गरिमा त्यसको साख चाहिँ जोगाउनुपर्छ भन्ने कुरा हो।
त्यो त्यसको साखलाई बचाउनु पर्यो नि, त्यसको क्रेडिबिलिटीलाई बचाउनु पर्यो नि, संविधानको लेटर एन्ड स्पिरिटलाई बचाउनु पर्यो नि। अब यसले त कस्तो एउटा प्रेसिडेन्ट तयार गर्छ भने त राष्ट्रपति भइसकेको व्यक्तिले फेरि फ्युचरको आफ्नो पोलिटिक्स बचाउनको लागि एउटा पार्टीले को इन्ट्रेस्टमा चाहिँ कठपुतली भइराख्नु पर्यो। त्यो देखियो नि त। राष्ट्रपति हुने व्यक्तिले फेरि उसलाई पोलिटिक्समा आउनुपर्ने छ, त्यस कारण अहिले चाहिँ आफ्नो माओ पार्टीलाई या कुनै एउटा पार्टीलाई चाहिँ त्यसले को इन्ट्रेस्टमा काम गर्नु पर्यो, अनि भोलि फेरि त्यही पार्टीको नेता हुनु पर्यो भनेपछि त होइन, भनेपछि त हाम्रो जुन संविधानको मकसद हो कि हामीलाई चाहिँ एउटा नेसनल युनिटीको चाहिँ प्रेसिडेन्ट चाहिएको छ, नेसनलाई चाहिँ एउटा चाहिँ इम्पार्सियल पोजिसन हेर्ने चाहिएको छ, त्यो चाहिएको छ नि।
अपेक्षा त्यो हो, अपेक्षा त्यो हो, तर रियालिटी फेरि डिफ्रेन्ट छ नि त। हाम्रो यहाँ मुलुकको हकमा हेर्ने हो भनेदेखि ढङ्गबाट चाहिँ हेर्ने
त त्यो त संविधानको जुन त्यो मकसद हो, त्यो पर्पज हो, that has been defeated, totally defeated भयो नि त। किनभने उसले त जस्तो भन्नुहोस् न, एउटा व्यक्ति न्यायाधीश छ अनि भोलि मलाई पोलिटिक्समा आउनु छ या फलाना पार्टीसँग फेरि नियुक्ति लिने छ भनेपछि त्यो पोलिटिकल पार्टीको इन्ट्रेस्टमा अहिलेदेखि काम गर्नु पर्यो, त्यो हुन्छ नि त।
नै गाइड हुन्छ भन्ने कुरा।
त्यस कारण के छ भने यसले के गर्छ भने एउटा इन्स्टिट्युसनको मर्यादालाई, त्यसको क्रेडिबिलिटीलाई चाहिँ हामीले बचाउनु पर्ने हुन्छ।
त्यो गाइड त अहिले पनि भइरहेकै छ, फेरि त्यो एउटा चाहिँ अर्को डार्क पार्ट छ कि हाम्रो चाहिँ
एक्ज्याक्टली। होइन, तर कोसिस त त्यो हुनु पऱ्यो नि। हामी त बिङ एउटा सिटिजन, हामी त एउटा नागरिकको रूपमा त हामीले त राम्रो भएको हेर्नु पऱ्यो नि।
एकदमै हुन्छ।
हाम्रो चाहना त्यो हुनु पऱ्यो, होइन? हाम्रो राम्रो होस् भन्ने सदिच्छाले बोल्नु पऱ्यो नि हामीले।
अझै पनि समय छ, आफूलाई चाहिँ सुधारोस् भन्ने चाहिँ एउटा किसिमको चाहिँ अपेक्षा रहला, त्यति मात्रै हुन्छ। दिनेश सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much.
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।